तपाईँले अहिले 30-35 हजार तिरेर कतै अब फ्ल्याटमा बस्नुभएको छ भने तपाईँ अब भाडा तिरेर बस्ने होइन कि त्यो पैसाले चाहिँ तपाईँले अब आफ्नो यस्तै खालको घर चाहिँ बनाउन सक्नुहुन्छ। यसको चाहिँ डिजाइन हेर्नुभयो भने बिचमा यहाँ भर्याङ छ, यो भर्याङ भयो। यो भर्याङको चाहिँ दुई साइडमा 2 बिएचके को स्पेस छ। यता पनि एउटा दुईटा बेडरुम, त्यसै गरी अब यो लिभिङ र किचनको स्पेस भयो। त्यसै गरी अब यो भर्याङको अर्को साइडमा पनि दुईवटा बेडरुम, लिभिङ, किचन, त्यसै गरी अब यहाँ चाहिँ अब कमन वासरुम र यो एट्याच वासरुम पनि रहेको छ। त्यसै गरी अब यो फर्स्ट फ्लोरमा गइसकेपछि पनि भर्याङबाट चाहिँ यता लेफ्टतिर पनि 2 बिएचके कै स्पेस रहेको छ। त्यसै गरी अब यो राइटतिर पनि यहाँ चाहिँ एउटा बेडरुम, त्यसै गरी अब लिभिङ किचनको स्पेस रहेको छ। अथवा चाहिँ यो बेडरुमलाई पनि तपाईँले यतापट्टि मानेर चाहिँ दुइटै 2 बिएचके को पनि बनाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले एकतिर 3 बिएचके को, एकतिर 1 बिएचके को स्पेस पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी अब यसको टपमा पनि 2 बिएचके को स्पेस, त्यसै गरी अब ओपन टेरेस पनि रहेको छ। यसरी अब तपाईँले चाहिँ भाडामा दिनुभयो भने अब तपाईँ माथि आफै बस्न पनि सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले अब यो 3 बिएचके को स्पेसलाई आफूले प्रयोग गर्न पनि सक्नुहुन्छ। र अब यति धेरै जुन अब यहाँ एउटा युनिट, दुईवटा युनिट, तिनवटा, चारवटासम्म युनिट चाहिँ तपाईँले रेन्टमा दिएर अब जुन तपाईँले अहिले आफूले रेन्ट तिरिराख्नु भएको छ त्यो रेन्ट चाहिँ तपाईँले इन्स्टलमेन्टमा बुझाउने गरी चाहिँ तपाईँले अब यस्तो खालको घर बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग पर्याप्त बजेट छैन भने चाहिँ होम लोन लिएर यस्तो खालको घर बनाउनु भयो भने चाहिँ अब यो तलको यति धेरै युनिटहरूबाट आउने भाडाले चाहिँ तपाईँले अब आफ्नो किस्ता पनि बुझाउन सक्नुहुन्छ। र अब तपाईँले जुन आफूले भाडा तिरिराख्नु भएको छ अथवा चाहिँ तपाईँसँग केही अहिले अलिकति बजेट छ भने चाहिँ त्यस्तोमा अब होम लोन लिएर चाहिँ तपाईँले अब आफ्नै घर बनाउन सक्नुहुन्छ। त्यसैले अब तपाईँले चाहिँ घरमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ खर्चको हिसाबले मात्र नभई यसरी अब त्योबाट चाहिँ रेगुलर आम्दानी, त्यो पनि अब म्याक्सिमम आम्दानी चाहिँ कसरी गर्न सकिन्छ त्यो अनुसार डिजाइन गर्नुभयो भने चाहिँ उपयुक्त हुन्छ। र अब यस्तै अब तपाईँले घर सम्बन्धी निःशुल्क परामर्शको लागि, डिजाइन आइडियाको लागि र अब घर बनाउनको लागि चाहिँ स्किल सेवाको बबर मल काठमाडौँको अफिस भिजिट गर्न सक्नुहुन्छ, अथवा हाम्रो देशभरिको जुनसुकै ब्रान्चमा गएर पनि तपाईँले यस्तो खालको आइडियाहरू लिन सक्नुहुन्छ, अथवा यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरेर पनि तपाईँले सल्लाह लिन सक्नुहुन्छ।